आज हामी यहाँ कोदो ठटाउने मेसिन बनाउन गइरहेका छौँ। लगभग यो 5-6 महिना यत्तिकै रहेको थियो। अब यसलाई हामीले बनाएर स्टार्ट गर्न गइरहेका छौँ र साथमा हाम्रो ऋषि ढकालजी भाइ हुनुहुन्छ, म छु, उहाँको भाइ पनि हुनुहुन्छ र उहाँहरू टेक्निसियन पनि हुनुहुन्छ। यो सम्बन्धी गाडीहरूको यताउता सबै के कसरी चल्छ उहाँलाई धेरै राम्रोसँग पनि थाहा छ। र त्यसमा पनि मैले पनि यहाँ गुगल र युट्युबमा हेरेर पनि धेरै कुरा सिकेको छु र पहिला पनि मैले जेनेरेटर धेरै समय चलाएँ। त्यसपछि हामी मिलेर यो मेसिनलाई बनाउँदैछौँ र यहाँ ऋषि भाइले खोल्दै पनि हुनुहुन्छ र अन्तिममा हामीले कसरी सक्सेस यसलाई गरेर काम गऱ्यौँ त भनेर हामीले यसलाई प्रयास पनि गरेका छौँ। र हामीले यो अब कोदो पाक्न पनि थाल्यो र भटमासहरू पनि छन् र मिल्छ भनेदेखि भटमास पनि हामीले यसैमा ठटाउने निदो गरेर हामीले काम सुरु गरेका छौँ बनाउनको लागि। र हाम्रो ऋषि भाइले यहाँ पेल्दै पनि हुनुहुन्छ र यो मेसिन अबको यो सालबाट बिक्रीमा पनि छ, किनभने यहाँ चलाउने मान्छे यहाँ छैनन् र त्यस कारणले गर्दाखेरि हामीले यसले धेरै राम्रो काम गर्यो र अगाडिको साल पनि यसले कोदोहरू धेरै ठटायो, धेरै राम्रोसँग काम गर्यो। अब यो साल अहिले हामीले सुरुमै बिक्रीमा राखेका छौँ। यदि तपाईँहरूले आँधीखोला, यो चाहिँ स्याङ्जा जिल्लाको आँधीखोलामा यो अनुदानमा आएको हुँदाखेरि तपाईँहरूले यो आँधीखोलैभित्र यदि किन्न चाहनुहुन्छ भनेदेखि यो चाहिँ आपसी सहमति मूल्यमा तपाईँको चाहिँ बिक्रीमा रहेको छ। र तपाईँहरूलाई यो पनि मैले जानकारी दिएँ र यहाँ ऋषि भाइको नम्बरसहित म यसमा राख्छु र यहाँ भाइको नम्बर पनि हामीले राखेका छौँ, 98 466 74 189 हामीले राखेका छौँ। उहाँलाई कन्ट्याक्ट गरेर हजुरहरूले यो मेसिनको मूल्य पनि निर्धारण गरेर तपाईँहरूले आँधी खोलाभित्र लान सक्नुहुन्छ। हामीले यहाँको प्राविधिकलाई सोधेका थियौँ यो मेसिन कहाँसम्म बेच्न मिल्छ भन्नु। उहाँले चाहिँ भन्नुभएको थियो आँधी खोलाभित्र मात्र यसलाई बेच्न मिल्छ भन्नुभएको थियो। तसर्थ तपाईँहरूले एकदमै राम्रो हुन्छ मेसिन, केही घन्टा मात्र चलेको र यसलाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा हामीले अब यसलाई छोपेर राखेका थियौँ, पानी सानी पसेको हुनसक्छ भनेर यसलाई खोलखाल पारेर पनि बनाउँदैछौँ। अब हामी प्रयास गरिरहेका छौँ, प्रयास गर्दै जान्छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो यो चाहिँ हामीले भिडियो बनाएर देखाउनुको अर्थ पनि के हो भन्दा, यदि हामीले 4-5 महिनासम्म यसरी मेसिन राख्यौँ, अब बिचमा हामीले महिना महिनामा स्टार्ट चाहिँ गर्थ्यौँ, अब आज पनि स्टार्ट चाहिँ हुन्छ। अब कति बेला हुन्छ हामीले त्यो सफाहरू पनि गर्दैछौँ। र हाम्रो भाइ पनि आउनुभएको छ, भेषराज भाइ, ऋषि भाइ, म भएर हामीले यसमा निरन्तर लागि परेका छौँ। फेरि हामी एकपटक यसका यो चाहिँ अब मेसिनलाई पहिला बाहिर निकालेर पनि हामी काम गर्न प्रयास गरिरहेका छौँ र मेसिनलाई ढल्काएर हामीले यसका विभिन्न भागहरू, नट पूर्जाहरू पनि खोलेर भित्र केही चिजहरू फोहोरहरू जमेको छ अथवा त्यो चाहिँ अलिकति जाम भएको छ भने त्यसलाई हामीले मोबिलहरू लगाउने, यो खोल्ने केही केही कामहरू पनि हामीले यहाँबाट गरेका छौँ। र यी हरेक ठाउँहरू पनि मैले तपाईँहरूलाई यो गाडीभित्रका कुराहरू पनि देखाउँदैछु।
यति खिचेर गइहाल्छ।
र यस्तो मेसिनले चाहिँ छिटो छरितो काम गर्नको लागि धेरै नै छिटो छरितो हुने चाहिँ गर्दछ। जस्तो मान्छेले घन्टौँ लगाउने काम मेसिनले एकैछिनमा गर्छ। अब तराई क्षेत्रमा यो जहाँ ठुलो थ्रेसर, ठुलो ट्र्याक्टरबाट ठुलो थ्रेसर लगाउने ठाउँ हुन्छ, यहाँ लगभग तपाईँको 7-8 हजार खर्च हुने ठाउँमा उहाँ जम्मा 12-15 सयमै काम सकिन्छ। अहिले मैले त्यो महसुस गरेको छु। मसँग भट्टमासहरू थियो र मैले त्यसलाई खेतालाहरू लगाउँदाखेरि 7-8 हजार खर्च हुन गयो, जाँदैछ, अझै 10,000 पनि हुनसक्छ। तर त्यो यो ठाउँमा त्यो ठुलो थ्रेसर भइदिएको हुन्थ्यो भनेदेखि तपाईँको जम्मा मैले 12 सयमै, 12देखि 15 सयमा मैले सबै कामहरू निफानेरै तपाईँको एकदम राम्रोसँग त्यसलाई चाहिँ गर्न सक्थेँ। अब जबसम्म कृषिमा आधुनिकीकरण मेसिन यो प्रयोग हुँदैन तबसम्म कृषक कहिले पनि धनी हुन सक्दैनन्। जस्तो फ्यानले एकैछिनमा गर्ने काम मान्छेले निफान्दा घन्टौँ लागिरहेको अवस्था मैले भोगेको छु र धेरै अब चाहँदा चाहँदै पनि त्यो थ्रेसर यहाँसम्म ल्याउन सकिन्न। अब ट्र्याक्टरहरू त थिए, अब थ्रेसरको त्यो मेसिन छैन, गरागरामा थ्रेसर पुग्दैन तराई जस्तो, त्यस कारणले यहाँ त्यो ल्याउने कुरा पनि बनाएर यस्तै सानो थ्रेसरहरूको प्रयोग गरिन्छ र यसले पनि विशेष त कोदोलाई यस्तै धान सानलाई मात्रै अलि राम्रो, त्यो कोदोको लागि चाहिँ यो ठिक छ। अब अरूको लागि अब मासको लागि पनि यो ठिकै छ, तर अब भटमासहरू जे लिने त्यस्तो समस्या पनि हुनसक्छ। अब हामी फेरि यसलाई एकचोटि खोलखाल पारेर फेरि तेल पनि हालेका छौँ र एकपटक मैले चाहिँ यसको सबै कुराहरू मिलाएँ अनि त्यसपछि फ्याट्टा हाम्रो स्टार्ट पनि होइन। यसको मेन कुरा के हो त भन्दाखेरि तेल पास हुनु पर्यो र त्यो जुन प्लग छ, स्विच छ, त्यो तेल पास हुने भन्दा माथिल्लो त्यो माथि तान्नु पर्यो। र भाइले स्टार्टहरू गरिसकेर बनाइसकेर अब उहाँ पोखरातिर पनि प्रस्थान गर्दै हुनुहुन्छ। उहाँको गाडीको सेवा पनि राम्रो छ, नम्बर पनि त्यहाँ तपाईँले देखिराख्नु भएको छ, मैले अघि पनि भने। उहाँ रिजर्भमा पनि राम्रो सेवा छ। त्यसपछि पोखरा पञ्चमूल सिरबारी उहाँको यातायातको सुविधा पनि रहेको छ। अब त्यसपछि यो मेसिनलाई हामीले अब लिएर यो बाटोबाट चक्काहरू पनि जोड्यौँ। त्यसपछि बनिसकेपछि हामी लिएर अगाडि पनि बढ्दैछौँ र यसरी बिस्तारै बिस्तारै अप्ठ्यारो बाटो पनि हामीले लिएर हिँड्न चाहिँ सजिलो छ, जहाँ मोटरको बाटो छ अथवा त्यो डल्लो पहिला निकालिसकेपछि दुईजनाले सजिलैसँग हामीले यसलाई बोक्न पनि सकिन्छ। र केही तलसम्म मैले अलिकति भाइले तलसम्म सहयोग गर्नुभयो, त्यसपछि मैले मोटरको बाटैबाट यहाँसम्म ल्याएको छु। अब यसपछि यसरी यहाँ यो अप्ठ्यारो ठाउँबाट पनि हामीले झारिरहेका छौँ। किन मैले यो देखाइरहेको छु भने यो मेसिन के कसरी चाहिँ लान सकिन्छ, कस्तो कस्तो ठाउँमा हामीले यसलाई गुड्काउन सकिन्छ र यसलाई बोक्न पनि मिल्छ भन्ने कुराहरू छ। अब दुईजना बलियो मान्छेले सजिलैसँग बोक्न सक्छन् त्यो मेसिनको टाउको निकालिसकेपछि। त्यसपछि एकछिन दाइले पनि केही सहयोग गर्नुभएको छ। अब यसपछि फेरि मैले चाहिँ यो ठाउँको मलाई एकदमै देखाउन मन लाग्यो। त्यसपछि घरसम्म कसरी पुर्याइन्छ यो मेसिन त्यो पनि देखाउँछु। र अघि पनि मैले भनिसकेँ तपाईँहरूलाई यो मेसिन बिक्रीमा छ। तपाईँले स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिकाभित्र कहीँ पनि किन्न सक्नुहुन्छ। मूल्य आपसी समझदारीमा हुनेछ। तपाईँहरूले ऋषि ढकाल त्यो अघि दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि अब यसलाई लगेर हामीले मासभट्ट ठटाएर हेर्छौँ। भिडियो रोचक छ, तपाईँहरूले पुरा हेर्नुहोला, किनभने हामी कसरी अब यसमा मासभट्टहरू ठटाउँछौँ, काम गर्छ कि गर्दैन, के कस्तो गर्छ, सबै प्रक्रिया मैले तपाईँहरूलाई यसमा देखाउने छु। यसको आरपिएम मिलाउन सक्ने र त्यो जालीहरू ठ्याक्क फेर्न मिल्ने अलिकति ऊ हुने भने यसले ठुल्ठुलो राजमादेखि लिएर मासभट्टहरू पनि राम्रोसँग ठटाउँछ। अब यसलाई थोरै मोडिफाई गर्न मिल्ने खालको जालीहरू फ्याट्ट फेर्ने खालको चाहिँ हुनुपर्ने हो। त्यस्तो भयो भने धेरै राम्रो। अब एकपटक फेरि हामीले यसलाई हेर्छौँ। मैले घर यसलाई लगिसकेको छु र यसरी बिस्तारै बिस्तारै गुर्काउँदै गुर्काउँदै हामीले यसलाई घर पनि पुर्याइसकेका छौँ। अब यसलाई मैले घर ल्याइसकेपछि अब यसलाई स्टार्ट गर्नतर्फ, यसलाई जोड्नतर्फ जान्छु, किनभने यो भाग पनि हामीले देखाउनुपर्छ। तपाईँहरूले यदि यस्तो मेसिन प्रयोग गर्दै हुनुहुन्छ भने खोलखाल पारेर कसरी बनाउने अनि त्यसपछि चाहिँ यसलाई चाहिँ कसरी चाहिँ फिट गर्ने भन्ने कुराहरू पनि रहन्छन्। अब सुरुमा पहिलो पटक मैले यसलाई निकाल्ने खोल्ने काम गरेको छु, त्यस कारणले मलाई थोरै सोच्न पर्ने अवस्था बनाएको छ। अगाडि कसरी कुन ह्यान्डल अगाडि पार्ने, कता पार्ने, कताबाट त्यसलाई मेसिनलाई छिराउने भन्ने कुराहरू रहन्छन्। तर पनि मैले अब यहाँ पहिलोपटक भए पनि मैले यसलाई चाहिँ प्रयास चाहिँ गर्दैछु।
र यसलाई प्रयास गर्दैछु र यो सजिलैसँग फिट भइसक्यो। र त्यसपछि यो अगाडि बढ्ने अब बेल्टहरू लगाउने कामहरू हुन्छ। र यो चाहिँ सजिलो चाहिँ एकदम सजिलो है, कोदोको लागि त यो एकदमै सजिलो। आज मैले चाहिँ बटमास टटाउनको लागि पनि यसको प्रयोग गर्ने तयारी गरेको छु। अब मैले बिस्तारै हेर्दैछु कि यो कसरी चाहिँ ठ्याक्क मिल्छ भनेर, किनभने एकचोटि अनुभव भइसकेपछि 30 सेकेन्ड पनि लाग्दैन यसलाई राख्नलाई। तर सुरुको अवस्थामा मैले आफै विचार पुऱ्याएर कसरी हो कहाँ हो भनेर मैले हेर्दैछु, किनकि पहिलोपटक मैले यसलाई प्रयोगमा ल्याउँदैछु, तसर्थ मैले यसलाई हेर्दैछु। लगभग लगभग मैले मेसिनलाई हेरिसकेको छु। अब बेल्ट हाल्न बाँकी छ। बेल्टमा थोरै ग्रिज पनि मैले लगाएको छु, किनभने पछि चिप्लिन सक्छ भनेर।
ढिला कि आउली
यसरी केही समय मेहनत गरिसकेपछि र यसको सुरुमा भएको हुँदा मलाई अलिक केही विचार गर्नुपर्ने अवस्था आएको छ, कसरी बेल्ट लुज हुन्छ, कसरी स्टार्ट गर्ने भन्ने कुराहरू पनि रहन्छन्। मेसिन कतिको हल्लिन्छ क्या छ त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र कसरी बटमासहरू हाल्ने, अब म एकछिनमा स्टार्ट गर्छु अनि त्यसपछि हामीले कसरी यसले काम गर्छ त्यो सबै हामीले हेर्छौँ। फेरि म क्यामेरा अन गरेर गएँ। अब चाहिँ नि मैले मेसिनलाई सुरुको अवस्थामा चलाउँदाखेरि यसबाट दुर्घटना नहोस् भनेर ढोगे पनि राम्रो काम गरोस् भने, तर यो सुरुमा काम गर्दाखेरि मेरो एकचोटि हातमा पनि पोलेको छ। त्यसरी हात त्यो साइलेन्सरमाथि राख्दाखेरि हात अलिकति पोलेको छ। अब मेसिन स्टार्ट भइसक्यो, हजुरहरूले हेर्न सक्नुहुन्छ मेसिनले धुवा फाल्न सुरु गरिसक्यो, मेसिन स्टार्ट भइसकेको छ। अब मैले यसको लेभलहरू यताउता सबै चेक पनि गर्दैछु। अब मैले यसमा थोरै थोरै बटमासहरू हालेर हेर्दै पनि छु। अब काम त यसले मजाले गरेको छ, अब यसले चाहिँ रिजल्ट कस्तो निकाल्छ भन्ने कुराहरू पनि रहन्छ। अन्त गेडाहरू पनि खसाल्न अब त्यसले बिस्तारै सुरु गर्दैछ। तर यसको जाली चाहिँ के छ भन्दा माथि छ, यो भटमासको लागि तलपट्टि जाली भइदिने भने यसले फुटाल्न पाउनु थिएन। र कोदोलाई एकदम राम्रो, किनभने फेरि र तलपट्टि जाली भएन सुरुमै कोदो छिर्ने भयो नफल्दै, र यो भटमास चाहिँ फल्नु पर्दैन किनभने फोरिएपछि छिरे मात्रै हुन्छ। तसर्थ जाली तल चाहिँ हुनुपर्ने। अब भटमासको लागि चाहिँ यो बनाएको होइन होला। अब घरि मेसिनलाई मैले रोकेर हेरेर गेडा फुटाल्यो कि फुटालेन त्यो कुराहरू पनि मैले यसमा हेर्दैछु। र साथमा यहाँ दाइले पनि हेर्दै हुनुहुन्छ, यसले कताबाट चाहिँ त्यो ऊहरू फाल्छ, के के गर्छ, कतै अल्झ्यो कि केही भयो कि भन्ने कुराहरू पनि मैले राम्रोसँग पहिला सुरुको अवस्थामा चलाउँदा निस्केको छु, किनभने मेसिन जाम भएर फ्याट बिग्रियो भने पनि तनाव हुन सक्छ। तसर्थ त्यो सबै कुराहरू हेर्दैछु। अब कोदोको लागि त अब हामी चलाइराखेको त्यस्तो समस्या रहँदैन, ठिक्क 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 ओहिरो हालेपछि एकैछिनमा कोदो चाहिँ राम्रोसँग पास हुन्छ। अब तपाईँको यता अन भएन भने पनि मेसिन झ्याप्पै स्टार्ट हुँदैन, मेसिनलाई अन गरेको पनि हुनुपर्छ। राम्रोसँग अन भएन भने पनि मेसिन स्टार्ट हुँदैन। मैले थाहा हुन सुरुमा अब त्यो सबै पासहरू यताउता त सबै भएको छ। र एकपटक मैले त अन पनि गरेँ मेसिनलाई, अफ रहेछ। अब अफ अन गरेर मैले तान्दाखेरि मेसिन स्टार्ट हुन सुरु पनि गरेको छ। र त्यसपछि अब यता चाहिँ हामीले अब स्टार्ट भइसक्यो। अब चाहिँ पर्फेक्ट रूपमा यो स्टार्ट भइसकेको छ। र अब यसको थोरै आरपिएमहरू मिलाउन सक्नु पर्यो। अब त्यसपछि मैले थोरै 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 हालेर यसलाई विचार पनि गर्दैछु। जे होस्, अब यसले कामहरू चाहिँ राम्रै गरिरहेको छ। त गेडाहरू पनि खसिराखेका छन् अगाडिबाट। अब यसरी राम्रै काम चाहिँ भइरहेको अवस्था यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी हामीले यसको प्रयोग गरेर काम गरिरहेका छौँ। मासको लागि चाहिँ यो पर्फेक्ट भयो। भट्टको लागि अलि फुटालेको हुँदाखेरि हामीले मान्छेले ठटाउने निर्णय गरेका छौँ। मास र कोदो अरू चिजहरूको लागि चाहिँ यो थ्रेसर एकदमै राम्रो उपयोगी लाग्यो। र तपाईँहरूलाई आजको यो एपिसोड कस्तो लाग्यो हजुरहरूले लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।